र यो गृह मन्त्रालयको प्रस्तावमा आधारित छ। रुकुम पूर्वी भाग अथवा पूर्वी रुकुम भनौँ जिल्लाको सदरमुकाम सिस्ने गाउँपालिकाको वडा नम्बर 5 र 6 मा पर्ने रुकुमकोटमा तोक्ने निर्णय भएको छ। भोलि यता काली यता भएको हुनाले यो चाहिँ स्थायी रूपमा चाहिँ रुकुमकोट नै तोकिएको कुरा जानकारी गराउन चाहन्छु। आठौँ निर्णय छ गृह मन्त्रालयको प्रस्तावमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 3 महिना अवधिको लागि मध्य प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि र सूर्य क्षेत्रको अत्यधिक दोहनका कारणले गर्दाखेरि मधेसमा मुहानहरू सुक्ने, भूमिगत जलको चाहिँ सतह घट्ने कारणले गर्दाखेरि एकदमै ठुलो सुक्खा चाहिँ स्थिति छ। अहिले पनि किसानहरूले पूर्ण रूपमा चाहिँ धान रोप्ने चाहिँ परिस्थिति बनाएको छैन, पाएको छैन र रोपिसकेको धानहरू पनि पुरा खडेरीले गर्दाखेरि समस्या पैदा भएको छ। यो त्यस कारणले विपद व्यवस्थापन प्राधिकरणको ऐन मुताबिक अनावृष्टि अतिवृष्टिको कारणले उत्पन्न हुन सक्ने बाढी पहिरो या सुक्खा खडेरी या भुइँचालो, भूकम्प या कोही महामारी आदिका कारण उत्पन्न हुन सक्ने समस्यालाई हामीले विपद सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गर्ने भनेका छौँ। त्यस कारणले त्यही अनुसार विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसके पछाडि त्यहाँ निर्माण हुनुपर्ने चाहिँ सबै सामानहरूको आपूर्ति पनि सहज हुने र अरू चाहिँ अर्थ मन्त्रालयबाट थप चाहिँ रकमहरू प्राप्त गर्नु पनि सहज हुने हिसाबले हामीले विपद सङ्कटग्रस्त क्षेत्र मध्य प्रदेशलाई यो चाहिँ सूचना नेपाल यो चाहिँ निर्णय चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र रहने यो हिजोको सबभन्दा महत्त्वपूर्ण निर्णय यही हो। र नौ चाहिँ निर्णय छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावको नेपाल सरकारको नाममा दर्ता रहेको रूपन्देही जिल्ला साबिक सुलौटिया गाविस वडा नम्बर 6 को सरकारी प्रकृतिको 0.9 बिघा जग्गा प्रशासकीय भवन निर्माणको लागि मर्चबारी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै गरेर यही मन्त्रालयको नेपाल सरकारको नाममा दर्ता रहेको महोत्तरी जिल्ला साबिक औरही गाविस वडा नम्बर 5 को 15.1 बिघा जग्गा प्रशासकीय भवन निर्माणको लागि औरही गाउँपालिका नगरपालिका महोत्तरीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयको एउटा प्रस्ताव छ। प्रस्तावमा भएको अर्को निर्णय छ नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। अब त्यो नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक निर्माण गर्ने कामको प्रारम्भ हुन्छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ नेपाल विद्युत प्राधिकरणलाई सिन्धुपाल्चोक जिल्लाको जुगा गाउँपालिका र बाह्रविसे नगरपालिकामा बलेफी कोरिडोर 132 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि राष्ट्रिय वनको 9.8757 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै हिजोको मन्त्री परिषदको अन्तिम निर्णय र 13औँ निर्णय वन तथा वातावरण मन्त्रालयको अर्को निर्णय छ। लालुपाते हाइड्रो पावर कम्पनी प्रणालीलाई मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको दानाखोला जलविद्युत आयोजना निर्माणको लागि राष्ट्रिय वनको 4.8 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। हिजो हाम्रो मन्त्री परिषदको 13वटा चाहिँ त्यहाँ जनताले उत्पादन गरेका, किसानले उत्पादन गरेका सबै सामानहरू चाहिँ ओसार पसार आदान प्रदान ट्रान्सपोर्टेसनको लागि पनि चाहिँ बाटोहरू चाहिँ चाहियो। बाटो त सबभन्दा अर्को महत्त्वपूर्ण पाटोको समृद्धिको। त्यस कारणले समृद्ध मधेस नभइकन समृद्ध नेपाल हुन सक्दैन भनेर हामीले पूर्व पश्चिम रेलमार्ग पनि बनाउनै पर्ने छ। रेलमार्ग त धेरै ठाउँमा गएको छ हाम्रो देशमा, तर हामी 4 लाइनको 6 लाइनको कतिपय ठाउँमा वर्ल्ड ब्याङ्कको चाहिँ उसमा चाहिँ अभियान चाहिँ बनाउने अभियानमा छौँ हामी। सम्भवतः 10 वर्षभित्र नेपालको धेरै राजमार्गहरू जो मध्यपहाडी लोकमार्ग त हामीले कम्प्लिट गरिसकेको छौँ। 1.5 गिटा चाहिँ 11 मिटर फराकिलो बाटो हो। बाँकी पूर्व पश्चिम राजमार्ग जति भने सबै ठाउँमा चाहिँ 6 लाइनको 8 लेनको बनाउने भनेका छौँ। पृथ्वी राजमार्ग हामीले तपाईँको 4 लेनको चाहिँ बाटो बनाउने भनेका छौँ। अरू यस्तै राजमार्गहरू चाहिँ विश्व राजमार्ग भन्दा या अरू चाहिँ प्रदेश राजमार्ग भन्दा जे होस् पूर्वाधारको चाहिँ यो चाहिँ विकास नभइकन मुलुकको समृद्धिको आधार तयार हुँदैन, उत्पादन बढ्दैन, रोजगारी सिर्जना हुँदैन भन्ने चाहिँ आधारमा चाहिँ हामीले प्रोजेक्टको यो पूर्वाधारमा ज्यादै चाहिँ के अरे महत्त्व के अरे जोड दिएको हो। यसको परिणाम त अबको 5-7 वर्षभित्र 10 वर्षभित्र देखिहाल्छ हाम्रो चाहिँ यो के अरे विकास निर्माणको पूर्वाधारको कामले गर्दाखेरि। त्यसैले तपाईँले उठाउनु भएको कुरा आफ्नो सन्दर्भमा चाहिँ सचेत गराउनु कुरा ठिक हो। रेलमार्ग त्यहीँ बन्ने, त्यहीँ रुख काटिने भयो, बाटो पनि त्यहीँ बनाउनु परिरहेको छ। अब जनतै त्यहीँ धेरै छन् होइन, यो विकास निर्माणको काम त सबै जनताको लागि हो नि त। अनि मुलुकको सबभन्दा महत्त्वपूर्ण पाटो त्यही छ। त्यस कारणले हामीले चाहिँ सुनकोशी मरिन डाइभर्सन या कमला डाइभर्सन या के के डाइभर्सन या उता चाहिँ रानी जमाना बनाएपछि यता भेरी बाबाई डाइभर्सन सबै यो चाहिँ मधेस र भित्री मधेसकै चाहिँ क्षेत्रमा चाहिँ हो।